ॐ अस्मद्गुरुभ्यो नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। जय श्रीमन्नारायण। हामी श्री वरवर मुनिद्वारा अनुगृहित यतिराज विंशतिको आस्वादन गर्दैछौँ। अति नै विलक्षण, अति नै दिव्य स्तुति, रामानुज स्वामीजीलाई गर्नुभएको प्रार्थना, हामी सबैको लागि गरिदिनु भएको प्रार्थना श्री वरवर मुनि स्वामीजीले साह्रै नै नच्यानुसन्धान गर्दै आफ्नो भित्रको अन्तःकरणलाई खोलिदिएर, पूर्ण रूपले खोलिदिएर रामानुज स्वामीजीलाई प्रार्थना गरिदिनुहुन्छ वरवर मुनि स्वामीजीले हामी सबैको लागि। आउनुहोस्, 12 नम्बरको श्लोकबाट हामी सुरु गर्छौँ। आज 11 नम्बरका श्लोकहरूको हामीले आस्वादन गरिसकेका छौँ। 12 नम्बरको श्लोक, अन्तर्बहिः सकलवस्तुषु सन्तमीशम् अन्धपुरस्थितमिव हमवीक्षमाणः कन्दर्पवस्य हृदय सततं भवामि हन्त त्वदग्रगमनस्य यतीन्द्रनार्ह। हे यतीन्द्र, हे रामानुज स्वामीजी, हे आचार्य, अन्तर्बहिः सकलवस्तुषु सन्तमीशम्, हे प्रभु, म भगवानलाई देख्नै सक्दिनँ, भगवानको साक्षात्कार गर्नै सक्दिनँ, अनुभव गर्नै सक्दिनँ। प्रभु कण कणमा विराजमान हुनुहुन्छ, भित्र पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ। अन्तर्बहिः सकल वस्तुषु सन्तम ईशम, अन्त भनेको भित्र, बहि भनेको बाहिर, भित्र पनि बाहिर पनि समान रूपले व्याप्त, सकल वस्तुषु समस्त वस्तुमा व्याप्त रहनेवाला सन्तम, रहनेवाला स्थित ईशम ईश्वरलाई म देख्दिनँ। कण कणमा विराजमान ईश्वरलाई म देख्दिनँ, जसको सत्ता भित्र पनि छ, बाहिर पनि छ। मेरो हृदयमा अन्तर्यामी रूपले विराजमान हुनुहुन्छ र बाहिर पनि समस्त कण कणमा व्याप्त हुनुहुन्छ। आकाशमा, अन्तरिक्षमा, पृथ्वीमा, माने कण कणमा जहाँ पनि व्याप्त हुनुहुन्छ प्रभु। त्यस्ता प्रभुलाई म जान्न सक्दिनँ, देख्न सक्दिनँ। आफ्नै हृदयभित्र बस्नुभएको छ, सन्ततम निरन्तर बस्नुभएको छ, त्यहाँ स्थित हुनुहुन्छ त्यहाँ, परन्तु म अनुभव गर्न सक्दिनँ, म साक्षात्कार गर्न सक्दिनँ। भित्र पनि र बाहिर पनि प्रभु विराजमान हुनुहुन्छ। भित्र पनि अस्तित्व छ, माने मेरो हृदयमा पनि अस्तित्व छ र बाहिर पनि हुनुहुन्छ भगवान। त्यस्तो समस्त वस्तुमा विद्यमान रहने प्रभुलाई म देख्न सक्दिनँ। एउटा राम्रो उदाहरण दिनुहुन्छ, दृष्टान्त दिनुहुन्छ। अन्धापुरस्थितम इव अहम अवीक्षमाणः। अन्धापुरस्थितम इव, अन्धोले, अन्ध भनेको अन्धो, कुनै एउटा अन्धो व्यक्तिले पुरा भनेको अगाडि, आफ्नो अगाडि स्थितम रहेको कुनै पनि वस्तुलाई उसले देख्न सक्दैन। अन्धोले आफ्नो अगाडि रहेको कुनै पनि वस्तुलाई जसरी देख्न सक्दैन, त्यसरी नै प्रभु अहम अवीक्षमाण, म देख्न सक्दिनँ, प्रभुलाई देख्न सक्दिनँ। भित्र पनि बाहिर पनि रहने प्रभुलाई, समस्त वस्तुमा विराजमान प्रभुलाई म देख्न सक्दिनँ। किन देख्न सक्दिनँ भन्दा कन्दर्पवस्य हृदय सततं भवामि, मेरो हृदयमा प्रभुको वास, मैले हृदयमा प्रभुलाई राखेकै छैन। भित्र अन्तर्यामी रूपले त विराजमानै हुनुहुन्छ, परन्तु मेरो हृदय चाहिँ कस्तो छ भन्दा त्यो हृदय चाहिँ कन्दर्पवश्य छ। कन्दर्पवश्य भनेको कामदेवको वशीभूत छ, कामदेवले अधिकार जमाएको छ, कामदेवले कब्जा गरेर बसेको छ मेरो हृदयलाई। त्यहाँभित्र त प्रभु हुनुहुन्छ, परन्तु हृदयमा, हृदयभित्र त हजुर हुनुहुन्छ, आत्माभित्र त हजुर हुनुहुन्छ। हृदयभित्र आत्मा छ, आत्माभित्र परमात्मा हुनुहुन्छ, भगवान हुनुहुन्छ। भित्र त भगवान नै हुनुहुन्छ आत्माभित्र, परन्तु हृदयमा चाहिँ के छ, मेरो मनमा हृदयमा चाहिँ के छ भन्दा काम बसेको छ, वासना बसेको छ। त्यो कामले वशीभूत भएको छ मेरो हृदय, मेरो अन्तःकरण, मेरो मन। केही क्षणको लागि मात्रै होइन प्रभु, सततम निरन्तर अखण्ड मेरो अन्तःकरण, मेरो हृदय कामदेवले वशीभूत भएको छ। त्यसैले म भगवानलाई देख्न सक्दिनँ, प्रभुलाई देख्न सक्दिनँ। कन्दर्पवश हृदय भवामी, म नित्य निरन्तर कामले वशीभूत भएको हृदयवाला म छु, त्यस्तो भएको छु, त्यस्तो हुन्छु निरन्तर। त्यसैले म भगवानलाई देख्न सक्दिनँ। त्यसैले प्रभु तस्मात्, त्यसैले हन्त त्वदग्रगमनस्य यतीन्द्र नार्ह, त्यसैले हे यतीन्द्र, म हजुरको अगाडि जानको लागि योग्य छैन, न अर्ह, योग्य छैन म। हजुरको सम्मुख हुनको लागि म योग्य छैन, किनभने म निरन्तर कामदेवले वशीभूत भएको हृदयवाला हुँ। अर्को श्लोक, तापत्रये जनित दुःख निपातिनोपि देहस्थितो मम रुचिस्तु न तन्निवृत्तौ एतस्य कारणमहो मम पापमेव नाथ त्वमेव हर तत् यतिराज शीघ्रम्। हे यतिराज, हे रामानुज स्वामीजी, मेरो पापलाई यथा शीघ्र हरण गरिदिनु होला, जति सक्दो छिटो मेरो पापलाई हरण गरिदिनु होला हजुरले। हजुर बाहेक अरू कोही पनि मेरो पापलाई हरण गर्ने कोही पनि छैन, त्यस्तो सामर्थ्य भएको कोही पनि छैन। भगवान्ले हरण गर्न सक्नुहुन्छ, परन्तु भगवान्लाई म हृदयमा राख्नै सक्दिनँ। कामवशले वशीभूत भएको छ मेरो हृदय। अगाडि भन्नुभयो अगाडिको श्लोकमा, हजुरले कृपा गर्नुभयो भने मेरो हृदय भगवान्मय बन्न सक्छ हे प्रभु, हे रामानुज स्वामीजी। आहा, हजुरले कृपा गर्नुभयो भने कामदेवले वशीभूत भएको मेरो हृदय भगवान्मय, भगवतमय बन्न सक्छ, भगवान्ले व्याप्त भएको मेरो हृदय बन्न सक्छ, केवल हजुरको कृपाले, हजुरको करुणाले। आहा, तापत्रये जनित दुःख निपातिनोपि, म कस्तो अवस्थामा रहेको छु भन्दा यो संसारमा तापत्रयी तीनटा तापले जनित दुःखमा म फसेको छु, त्यो दुःखमा म डुबेको छु। तापत्रय तीन प्रकारका दुःखले जलेको हुन्छ। हेर्नु, यो जीवात्मा संसारमा तीन प्रकारको दुःखले व्याप्त हुन्छ। तिनै तीन प्रकारका दुःखले नित्य निरन्तर आक्रान्त हुन्छ जीवात्मा संसारमा। के के हुन्? आदि भौतिक, आदि दैविक र आध्यात्मिक। आदि भौतिक, आदि दैविक र आध्यात्मिक, यस्ता यी तीन प्रकारका दुःखले आक्रान्त भएको हुन्छ। विभिन्न जनावरहरूबाट, किराहरूबाट हुने दुःख, अनि बाढी पहिरो, भूकम्प, अनावृष्टि, अतिवृष्टि जस्ता दुःख, अनि आफ्नै शरीरबाट उत्पन्न हुने रोग आदि दुःख, रोग आदिका दुःख, यी तीन प्रकारका दुःखले व्याप्त भएको हुन्छ, आक्रान्त भएको हुन्छ, पीडित भएको हुन्छ जीवात्मा संसारमा। यस्ता तीन प्रकारका दुःखमा म फसेको छु, निपातितो, म त्यस्तो दुःखमा डुबेको छु, झरेको छु यस्तो दुःखमा। परन्तु त्यस्तो दुःखमा झरेको भए तापनि, अपि भए तापनि देहस्थितो मम रुचिस्तु, मेरो रुचि त यो देहमा नै छ, यो शरीरमा नै छ। दुःख पाउने केले हो? शरीरले हो। शरीर मनले दुःख पाउने हो, आत्मा त साक्षी हो, केवल अनुभव मात्रै गर्छ, दुःख पाउने शरीरले हो। हेर्नु, दुःख शरीरमा उत्पन्न हुन्छ। यी तापत्रयहरू भोग्ने भनेको शरीरले हो, परन्तु मेरो रुचि चाहिँ त्यस्तो दुःख दिनेवाला, दुःख उत्पन्न हुनेवाला शरीरमा नै मेरो रुचि हुन्छ प्रभु। त्यसबाट निवृत्ति हुँदैन, न तन निवृत्त हो। त्यो रुचि शरीरबाट निवृत्ति हुँदैन। त्यो मेरो प्रेम, रुचि, त्यो आसक्ति शरीरमै हुन्छ, त्यसबाट निवृत्ति हुँदैन, त्यसबाट हट्दैन हे प्रभु। एतस्य कारणमहो मम पापमेव, त्यसको कारण चाहिँ के हो त? त्यो रुचि निवृत्त किन नभएको, के कारणले निवृत्ति नभएको भन्दा मेरो पाप नै हो। एतस्य कारणम अहो अहो, कति ठुलो आश्चर्य छ, कति ठुलो अपराध गरेको छु मैले। मम पापमेव, मेरो पाप नै हो यसको कारण। यो संसारको यो तापत्रय दुःखमा फस्नुको कारण, अनि शरीरमा प्रेम हुनु, प्रीति हुनु, रुचि हुनु र त्यो शरीरबाट रुचि प्रेम निवृत्ति नहुनु, यसको कारण मेरो पाप नै हो प्रभु। हे नाथ, हे मेरा स्वामी, त्वमेव हरतत् यतिराज शीघ्रम। त्यसैले हे यतिराज, शीघ्रम भनेको एकदमै छिटो, यथाशक्ति एकदमै छिटो त्यो मेरो पापले हरण गरिदिनु। हजुरले त्यो पापले हरण गरिदिनु भयो भने मेरा यी तापत्रय पनि सकिन्छन् र मेरो रुचि, मेरो प्रेम शरीरबाट निवृत्ति पनि हुन्छ। भगवानमा मेरो रुचि लाग्नेछ, हजुरको चरणारविन्दमा मेरो रुचि लाग्नेछ, मेरो प्रीति लाग्नेछ। त्यस्तो हजुरले कृपा गरिदिनु र मेरो पापलाई शीघ्र हरण गरिदिनु हे स्वामीजी। अगाडिको श्लोक, वाचाम गोचर महागुणदेशिकाग्र्य कुराधिनाथ कथिताखिल नैच्य पात्रम एषोऽहमेव न पुनर्जगति दृशस्तद् रामानुजार्य करुणैव तु मद्गतिस्ते। हे रामानुजार्य, हे आचार्य, हजुरको करुणा नै मेरो एकमात्र गति हो। आहा, अन्तिममा, श्लोकको अन्तिममा, अन्तिम पाउमा भन्नुहुन्छ, करुणैव तु मत गतिस्ते, ते करुणैव मत गतिः। हजुरको करुणा नै मेरो एकमात्र गति हो, हजुरको करुणाले नै मेरो गति हुनेछ, अन्यथा अरू कुनै मेरो उपाय छैन, अरू कुनै साधन छैन। वाचाम गोचर महागुणदेशिकाग्र्य, महान गुणले युक्त अग्रगण्य गुरुहरू, महापुरुषहरू, महान आचार्यहरू, महान गुणले युक्त महान आचार्यहरू, देशिकाग्र्य, अग्रगण्य देशिक भनेको गुरुहरू, अग्रगण्य आचार्यहरू जसलाई वाणीले वर्णन गर्न सकिँदैन, वाचामा गोचर, जसको गुणलाई यस्ता महापुरुष महान आचार्यहरूको गुणलाई वाणीले गाउन सकिँदैन। नाम लिनुहुन्छ कुरादिनाथ कथिताखिल नैच्य पात्रम। कुरादिनाथ, कुरेश आदि स्वामीजी जो महान हुनुहुन्छ, महान आचार्य हुनुहुन्छ, आचार्यहरूमा अग्रगण्य हुनुहुन्छ, त्यस्ता आचार्यहरूले जुन एउटा आफूलाई नैच्य पात्र बताउनु भएको छ, नैच्यानुसन्धान गर्नुभएको छ, आफूले आफूलाई नैच्यानुसन्धान गर्नुभएको छ, आफूलाई नीच बताउनु भएको छ विभिन्न श्लोकहरूमा, र व्यवहार पनि त्यस्तै गर्नुहुन्थ्यो। एषोहमेव न पुनर्जगति दृशस्तद्। हे स्वामीजी, उहाँहरूले अनुसन्धान गरेको त्यो नीच पात्र चाहिँ केवल म मात्रै हुँ। एष अहम एव, म नै हुँ। उहाँहरूले अनुसन्धान गरेको नीच पात्र आफूलाई भन्नुभएको छ, परन्तु त्यो नीच पात्र चाहिँ यो संसारमा, यो जगतमा म मात्रै हुँ, अर्को छैन। उहाँहरूले अनुसन्धान गर्नुभएको, उहाँहरूले बोल्नुभएको, उहाँहरूले बताउनु भएको, विभिन्न श्लोकहरूमा उहाँहरूले गान गर्नुभएको नीचताको पात्र चाहिँ म मात्रै हुँ। उहाँहरूले केवल मलाई नै भन्नुभएको हो। न पुनर्जगति ईदृशस्तत्, यो जगतमा म जस्तो नीच अर्को कोही हुनै सक्दैन। हे स्वामीजी, अर्को हुनै सक्दैन, अर्को छैन, पैदा भएकै छैन, अर्को जन्मेकै छैन, म जति नीच अर्को जन्मेकै छैन यो जगतमा। त्यस्ता महापुरुषहरूले भनिदिनु भएको छ मलाई, साक्षी हुनुहुन्छ मेरो नीचताको कुरेश स्वामीजी, कुरादिनाथ स्वामीजीहरूले बताउनु भएको छ। त्यस्ता महापुरुषहरूले जसको गुणलाई वाणीले वर्णनै गर्न सकिन्न, त्यस्ता अग्रगण्य आचार्यहरूले मलाई मेरो असलियत बताइदिनु भएको छ, मेरो नीचतालाई बताइदिनु भएको छ। हे रामानुजार्य स्वामीजी, त्यसैले अर्को गति छैन मेरो, हजुरको करुणा नै मात्रै मेरो एकमात्र गति हो। हजुरले करुणा गरिने पात्र केवल म मात्रै हुँ। आहा, करुणा गरिने पात्र म मात्रै हुँ, म त्यति नीच छु हे प्रभु। अर्को श्लोक, शुद्धात्मयामुन गुरुत्तम कुरनाथ भट्टाख्य देशिक वरोक्त समस्त नैच्यम अध्यास्त संकुचितमेव मय्ह लोके तस्मात् यतीन्द्र करुणैव तु मद्गतिस्ते।
यो पनि अघिल्लो श्लोक जस्तै जस्तै नै छ। शुद्धात्मयामुन गुरुत्तम कुरनाथ। शुद्धात्मा, अत्यन्त शुद्ध आत्मा भएका आचार्यहरू, महापुरुषहरू, महान ज्ञानीहरू, पवित्र आत्मा भएका महान पुरुषहरू, महान आचार्यहरू नाम लिनुहुन्छ कुरनाथ, उत्तम आचार्यहरू कुरनाथ, कुरेश स्वामीजी, अनि भट्टाख्य भनेको पराशर भट्ट स्वामीजी आदि आदि देशिक भनेको गुरुहरूले वर श्रेष्ठ गुरुहरूले उक्त बताउनु भएको समस्त नैच्यम, समस्त त्यो नीचता, नैच्यानुसन्धान, आफूले आफूलाई नीच ठान्नु भएको छ, नीच मान्नु भएको छ स्तुतिहरूमा, श्लोकहरूमा, र आफ्नो जीवनभरि उहाँहरूले व्यवहार पनि त्यस्तै देखाउनु भयो हैन। आफ्नो स्वरूपमा रहनुभयो, स्वरूपमा रहेर एकदम आफू आफू सानो बन्नुभयो। प्रत्येक श्री वैष्णवले आफूले आफूलाई ठान्नुपर्ने त्यही नै हो, सानो, सबैभन्दा सानो, म सबभन्दा नीच छु हैन। यस्ता महापुरुषहरूले आचरण गरेर पनि देखाइदिनु भयो, बताउनु पनि भयो, श्लोकहरूमा उपदेश पनि गर्नुभयो र आचरण पनि त्यस्तै गरेर देखाउनु भयो यी महापुरुषहरूले। हे रामानुज स्वामीजी, उहाँहरूले गरेको आचरण मेरो लागि हो, मलाई मात्रै देखाउनको लागि हो, र उहाँहरूले त्यो उपदेश गर्नुभएको, बताउनु भएको त्यो नैचानुसन्धान, त्यो नीचता, त्यो मेरै लागि हो। उहाँहरूले बताउनु भएको त्यो नीचताको त्यो वाणी, त्यसको पात्र म मात्रै हुँ, ममा मात्रै घटित हुन्छ। अद्य अस्ति असङ्कुचितमेव म इह लोके, मै इह लोके, यो लोकमा, यो संसारमा मै ममा मात्रै घटित हुन्छ, अरूमा सायद घटित नहोला, किनभने म त्यति नीच छु। त्यसैले हे यतीन्द्र, तस्मात् त्यसैले हे यतीन्द्र, करुणैव तु मद्गतिस्ते, ते करुणैव मद्गति, हजुरको करुणा मात्रै मेरो गति हो, हजुरको करुणा एकमात्र मेरो गति हो, हजुरले करुणा गरिनुपर्ने व्यक्ति म मात्रै हुँ, म त्यति नीच छु। आउनुहोस् अर्को पनि एउटा श्लोक हेरिहालौँ। शब्दादिभोग विषया रुचिरस्मदीया नष्टा भवत्विह भवद्दयया यतीन्द्र तद्दास दास गणना चरमावधौय तद्दासतैकरसता विरता ममास्तो। हे स्वामीजी, हे यतीन्द्र, शब्दादिभोग विषया रुचिरस्मदीया नष्टा, ममा विषयहरूमा भएको रुचि, मेरो अन्तःकरणमा, मेरो हृदयमा विषयहरूमा भएको रुचि, शब्द, स्पर्श, रूप, रस, गन्ध आदि यी विषय हुन्। यी विषयहरूमा भएको मेरो रुचि, यी सबै रुचिहरू नष्ट हुन्। विषयहरू नष्ट हुँदैन, विषय नष्ट हुँदैनन् कहिले पनि। विषयको अस्तित्व छँदैछ, विषय नष्ट हुँदैनन्। विषयमा भएको मेरो रुचि चाहिँ नष्ट होस्। नष्ट अस्मदीया रुचि नष्ट, ममा भएका रुचिहरू, विषयमा भएका रुचिहरू नष्ट नष्ट भवतु हुन्। हे प्रभु, नष्ट भवतु इह, कसरी नष्ट होस् प्रभु? भवत दया, हजुरको दयाद्वारा, हजुरको, हे यतीन्द्र, हजुरको दयाद्वारा नष्ट हुन्, सबै नष्ट हुन्। अनि हजुरले मलाई एउटा कृपा गर्नु, एउटा करुणा गर्नु, हजुरले मलाई याद गर्नु, सम्झिनु। कसरी सम्झिनु भन्दा तद्दास दास गणना चरमा बधौय, हजुरको दासहरूको गणना गर्दाखेरि हैन, दासहरूको गणना गर्दा गर्दा जुन अन्तिम श्रेणीको जुन दास हुन्छ, चरम अवस्थाको जुन दास हुन्छ नि, त्यसको पनि दासको रूपमा मलाई सम्झिनु हे स्वामीजी, हे यतिराज स्वामीजी। चरम अवस्थाको, हजुरको अन्तिम अवस्थाको दास जुन हुन्छ, त्यसको दासको रूपमा मलाई सम्झिनु। ममास्तु, मलाई त्यस्तो बनाइदिनु प्रभु। तद्दासैक रसता अविरता ममास्तु, त्यस्तोमा मलाई संलग्न बनाउनु, त्यस्तो संलग्न म बनिरहँ, हजुरको अन्तिम दासको पनि दास म बनिरहँ स्वामीजी भनेर यसरी प्रार्थना गर्नुभयो। र अरू केही श्लोकहरू छन्, अब हामी अरू एक दुई एपिसोडमा श्रवण गर्दै जानेछौँ भन्दै अहिलेलाई बिदा पाऊँ। हवस् त, जय श्रीमन्नारायण।